यो कन्फरेन्स चाहिँ हामीले गर्ने वार्षिक कार्यक्रम प्लस एउटा मिटिङ प्लस यसमा हामीले साइन्टिफिक एक्टिभिटीहरू पनि धेरै गऱ्यौँ। लगभग 21 जना चाहिँ विदेश भन्नाले चाहिँ बङ्गलादेश, इन्डिया, पाकिस्तान, त्यस्तै सिङ्गापुर, फिलिपिन्स, लन्डन, युकेबाट एकदमै टप लेभलको चाहिँ डक्टर्सहरू आउनुभयो। त्यस्तै नेपालबाट पनि हामीले चाहिँ लगभग झन्डै झन्डै 40 जना स्पिकर्सहरू हुनुहुन्थ्यो। त्यस्तै प्रोग्राम सुन्न आउनेहरूमा पनि सबै मेम्बर्सहरूको त झन्डै झन्डै सबै हाराहारी 135 जना जति चाहिँ हामी भेला भएको थियौँ र यो 1.5 दिनको एउटा कार्यक्रम हामीले जुन हिजोबाट सुरु गरेका थियौँ, आधा दिन, आज पुरा दिन भयो।
Did you ever happen to get any cases of
Wound was softer after the anterior vitrectomy, so the wound was tightly closed and
So as not to have a Crumb syndrome and a proliferative vessel.
Diabetic macular edema, which was described by Nasser and
यसमा चाहिँ हाम्रो बृहत छलफल यो साइन्टिफिक प्रोग्राममा हामीले आँखाको बिरामीहरू, खास गरी यो पर्दा रोग सम्बन्धी कन्फरेन्स हो र पर्दाको रोग हामीलाई यो अलि हाम्रो विश्वव्यापी र नेपालमा पनि त्यस्तै बढ्दो रूपमा छ। सुगर, प्रेसर भन्ने उमेरसम्म लाग्ने पर्दाको रोगहरू, यो पहिला हामी मोतीबिन्दु, जलबिन्दु भन्थ्यौँ, तर सँगैसँगै पर्दाको रोग पनि त्यति नै चाहिँ डरलाग्दो तरिकाले अगाडि बढिरहेको र यसैको बारे चाहिँ के चाहिँ नयाँ उपलब्धिहरू छन्, के नयाँ उपचारहरू छन् र कसरी बिरामीलाई चाहिँ अरूहरूले उपचार गरिरहेछन् आफ्नो देशमा र हामीले कसरी गर्न सक्छौँ। त्यस्तै नेपालमा विभिन्न ठाउँमा बस्नेहरूले चाहिँ आफ्नो अनुभवहरू सुनाउनु भयो र एउटा चाहिँ हामीले धेरै चाहिँ एउटा फ्रुटफुल भनौँ न, सबैलाई चाहिँ एउटा सिक्ने सुन्ने मौका हामीले पायो र यो कार्यक्रम चाहिँ अति नै सफल भएको चाहिँ हामी सबैले चाहिँ यसले महसुस गऱ्यौँ। जो सुगर, प्रेसर यो रोगहरू हाम्रो जनसङ्ख्यामा पनि त्यति नै बढिरहेछ। त्यो उहाँले जे समस्या आज महसुस गरेर बिस्तारै त्यो हामीतिर पनि आइरहेछ। त्यही भएर अहिले हेर्दाखेरि उहाँ र हाम्रो प्र्याक्टिस फरक लागे तापनि भविष्यमा हामी त्यही उहाँहरूको जस्तै अवस्थामा रहन्छौँ र हामीले बेलामै एउटा सिक्ने मौका पनि पायौँ। त्यस्तै प्रविधि हिसाबले पनि नयाँ नयाँ कुराहरू भयो र नेपाल फेरि आँखाको रोगको उसमा चाहिँ त्यति पछाडि छैन, हामी पनि त्यति नै राम्रो छौँ। तर सधैँ सिक्ने र चाहिँ जान्ने मौकाहरू सधैँ रहिरहन्छ र हामीले सुधार गर्ने मौका कुराहरू पनि छन्। त्यही भएर चाहिँ यो कन्फरेन्समा हामीले यस्ता कुराहरू गऱ्यौँ, कसरी चाहिँ यसलाई चाहिँ हामीले बिरामीलाई कसरी उपचार गर्ने, सुगर प्रेसरको बिरामीलाई कसरी चाहिँ जनसङ्ख्यामा गएर चाहिँ हामीले उनीहरूलाई छिटो चाहिँ हामीले चाहिँ बेलामै भेटाएर उपचार गर्न सक्छौँ, विभिन्न कुरामा हामीले छलफल गऱ्यौँ र एकअर्काको कुराहरू एकअर्कालाई सेयर गरेर हामीले पनि केही आफ्नो कुरा देखाउने मौका पायौँ, उहाँहरूबाट पनि धेरै कुरा सिक्ने चाहिँ मौका पायौँ। 2 वर्षको जुन अवधि थियो कार्यकारी यो हाम्रो एक्जिक्युटिभ कमिटीको, त्यो चाहिँ सकियो भयो र पुनः हामीले चाहिँ फेरि चुनाव एउटा समिति गठन गरेर चाहिँ अर्को एक्जिक्युटिभ कमिटी पनि चयन भयो। त्यसमा केही चाहिँ पुरानो मेम्बर्सहरू हुनुहुन्थ्यो, केही नयाँ पनि आउनुभयो र एउटा चाहिँ हामीले फेरि एउटा चाहिँ स्ट्रङ टिम एउटा चाहिँ हामीले चाहिँ बनायौँ र अर्को 2 वर्ष चाहिँ अझै मेहनत गर्ने, अझै यसलाई चाहिँ सोसाइटीलाई अगाडि लाने र त्यस्तै यो रोग लाग्ने बिरामी, पर्दाको रोग लाग्ने बिरामीहरूलाई चाहिँ अझ कसरी चाहिँ हामीले अझ चाहिँ सहयोग पुर्याउन सक्छौँ, उपचारलाई सुधार गर्न सक्छौँ भन्ने नै मुख्य लक्ष्य हो यो सोसाइटीको हो र त्यही नै गर्ने चाहिँ हामीले चाहिँ निर्णय गरेछौँ।